नेकपा एमाले चितवनको 11औं जिल्ला अधिवेशन शनिबारदेखि सुरु हुँदैछ। अधिवेशनको मिति नजिकिँदै गर्दा एमाले नेता कार्यकर्तामा अधिवेशनको सरगर्मी बढेको छ। जिल्लाका पार्टी नेता कार्यकर्ताले नेतृत्वका लागि दौडधुप बढाएका छन् भने कार्यकर्तामाझ आफ्नो आकांक्षा व्यक्त गर्न थालेका छन्। नारायणी अनलाइनलाई प्राप्त जानकारी अनुसार चितवनको नेतृत्वका लागि 4 जनाले आफ्नो आकांक्षा व्यक्त गरेका छन्। जिल्ला अध्यक्षका लागि हालका अध्यक्ष रामप्रसाद नेउपाने पुनः पार्टी अध्यक्षमा दोहोरिने सोचमा छन्। जिल्ला उपाध्यक्ष कमलराज पाठक, नेताहरू कृष्ण भुर्तेल र तेजेन्द्र खड्काले पनि अध्यक्षका लागि आकांक्षा व्यक्त गरेको बताइएको छ। यस्तै उपाध्यक्ष, सचिव र उपसचिवमा पनि एक दर्जन बढी आकांक्षी रहेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा पार्टीका जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले नयाँ नेतृत्व सहमतिका आधारमा चयन हुने र सहमति हुन नसके निर्वाचनबाट नयाँ नेतृत्व छानिने बताए।
हाम्रो व्यक्तिगत विषयभन्दा पनि यो पार्टीको आवश्यकता, यो आन्दोलनको हिसाबले हामी छलफलमै छौँ। हामी नेतृत्व चयनलाई अत्यन्त सर्वस्वीकार्य, अत्यन्त सहमति, अत्यन्त सौहार्दताका साथ अगाडि बढ्छौँ। पार्टीको आवश्यकताले दोहोऱ्याउनु पर्ने अथवा चाहिँ मतलब हामीले यो अधिवेशनको अवधि पुरा नभएको सन्दर्भमा ती विषयहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत विषयभन्दा पनि यो पार्टीको आवश्यकतामा आधारित विषय भएको हुँदाखेरि हामी त्यसलाई छलफलबाटै अगाडि बढाउँछौँ।
तपाईँ आफू उम्मेदवार हो कि होइन भनेर?
यो अहिले उम्मेदवार घोषणा चाहिँ मनोनयन पश्चात मात्रै थाहा हुने विषय भएको हुँदाखेरि अहिले नै यहाँ घोषणा गर्ने विषय भन्दा पनि यो चाहिँ मैले अघि नै भने पार्टीको आवश्यकता, हाम्रो जिल्लाको अब हामी सबै हाम्रो इन्चार्ज कमिटीको नेतृत्वमा हामीले सहमति सहकार्य गर्ने, यसलाई नेतृत्व चयनको विषयलाई एकदम भेगको हिसाबले हामीले लिएका छैनौँ। यो एउटा नियमित प्रक्रिया हो। यो पार्टीमा पद भनेको स्थायी होइन, यो आवधिक जिम्मेवारीको विषय हो। त्यस कारणले यसलाई हामीले त्यति ठुलो भेगमा नलिएको हुँदाखेरि यसलाई यो उम्मेदवारी मैले घोषणा गर्छु भन्ने भन्दा पनि हामीले आवश्यकतामा छलफल गर्छौँ। छलफलका आधारमा सहमति सम्भव हुन्छ, सहमतिमा अगाडि बढ्छौँ। सहमति हुँदैन, हाम्रो विधि प्रक्रिया छ, त्यो विधि प्रक्रिया मार्फत अत्यन्त सौहार्दपूर्ण ढङ्गले अगाडि बढ्छौँ। यस कारणले यो व्यक्तिगत विषयतर्फ यता हामी नजाउँ।
एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने अधिवेशन जेठ 14 गतेसम्म चल्नेछ। अधिवेशनमा जिल्लाका 7 पालिका, विभिन्न जनवर्गीय सङ्गठन, सम्पर्क मञ्च लगायत गरी 732 जना र 29 मनोनित गरी 671 जना प्रतिनिधि सहभागी हुनेछन्। अधिवेशनले अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1 र 2 जना उपसचिव सहित 120 सदस्यीय जिल्ला कमिटी चयन गर्नेछ। जिल्ला कमिटीमा कम्तीमा 33% महिला र 15% युवा अनिवार्य गरिएको छ। अधिवेशनको तयारीबारे एमाले चितवनका प्रचार विभाग प्रमुख प्रकाश ढुङ्गाना।
हामी 11औँ पार्टीको 11औँ जिल्ला अधिवेशनको एकदमै तयारी, अन्तिम तयारीमा छौँ। आगामी 12 गते हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीद्वारा भरतपुर 4मा रहेको ग्यालेक्सी होटलमा ठिक 11:30 बजे त्यो कार्यक्रमको समुद्घाटन, एउटा भव्य समारोहको बिच त्यो कार्यक्रमको समुद्घाटन हुन्छ। 12 गतेका दिन हामी उद्घाटनको सबै कामहरू गरिसकेर प्रतिनिधिहरूलाई के अरे राजनैतिक तथा साङ्गठनिक प्रतिवेदन हस्तान्तरण गर्ने र उहाँहरूको ग्रुप विभाजन गरेर हामी पठाउँछौँ र 13 गते बिहान 8 बजे नै हामी बन्द सत्र सुरु गर्छौँ र समूहगत छलफल पश्चात त्यो समूहगत छलफल हामी 7वटा समूहमा विभाजन गरेका छौँ। प्रादेशिक निर्वाचन क्षेत्र अन्तर्गतका रहेका 6वटा समूह र चाहिँ विभिन्न जनसङ्गठन, अन्य चाहिँ के अरे मोर्चा सङ्गठन, सम्पर्क मञ्च, विभिन्न समूहलाई समेटेर एउटा चाहिँ अर्को एउटा समूह गठन गरेर 7वटा समूहको समूह प्रस्तुति हुन्छ। ती सबै समूह प्रस्तुति भइसकेपछि आर्थिक राजनैतिक प्रस्तुति प्रतिवेदनहरू पारित गरिसकेपछि हामी अब त्यसपछि नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्नेछ।
अधिवेशन सम्पन्न गर्न एमाले चितवनका अध्यक्ष नेउपानेको संयोजकत्वमा 499 सदस्यीय मूल व्यवस्थापन समिति, अध्यक्ष नेउपानेको संयोजकत्वमा राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन लेखन समिति, उपाध्यक्ष कमलराज पाठकको संयोजकत्वमा आर्थिक प्रतिवेदन लेखन उपसमिति, सचिव प्रकाश खनाल शैलेशको संयोजकत्वमा खाद्य तथा आवास व्यवस्थापन उपसमिति, उपसचिव प्रकाश ढुङ्गानाको संयोजकत्वमा प्रचार प्रसार उपसमिति, उपसचिव चन्द्रकान्त नेउपानेको संयोजकत्वमा सम्मान कार्यक्रम व्यवस्थापन उपसमिति, कार्यालय सचिव श्याम विष्टको संयोजकत्वमा प्रतिनिधि व्यवस्थापन उपसमिति, अञ्जना गौतमको संयोजकत्वमा स्वागत सत्कार उपसमिति, भक्तिप्रसाद गौतमको संयोजकत्वमा मञ्च व्यवस्थापन उपसमिति बनाइएको छ। अधिवेशनको अवसरमा 12 गते बिहान अनेरा सोभियो चितवन र राष्ट्रिय युवा सङ्घ नेपाल भरतपुर महानगर कमिटीद्वारा रक्तदान कार्यक्रम आयोजना गरिएको छ। 11औं जिल्ला अधिवेशनका प्रमुख निर्वाचन अधिकृत PPL उपमहासचिव एवं बागमती प्रदेश प्रमुख जगन्नाथ भण्डारीले अधिवेशनलाई लोकतान्त्रिक पद्धतिबाट सम्पन्न गर्ने गरी काम गरिने बताए।
निर्वाचन प्रक्रिया हाम्रो विधान निर्वाचन निर्देशिकाको अधीनमा रहेर हामी पूर्ण प्रजातान्त्रिक पद्धतिबाट निर्वाचन गर्नेछौँ। त्यसको लागि हामी सुरुमा सम्पूर्ण मतदाता नामावली जुन केन्द्रबाट प्रमाणित भएर आएको हुन्छ त्यो नाम प्रकाशन गर्नेछौँ। अनि त्यसपछि हामी यहाँको आवश्यकता समय व्यवस्थापन कसरी गर्न सकिन्छ अध्यक्ष मण्डलसँग संयोजन गरिकन त्यो मनोनयन गर्ने, फिर्ता गर्ने लगायतका कार्यक्रमहरू, सेड्युलहरू हामी मिलाउनेछौँ। र हामी यो निर्वाचनलाई सकभर प्रजातान्त्रिक पद्धतिबाट कसैले पनि प्रश्न चिन्ह उठाउन नसक्ने गरिकन यो निर्वाचन सम्पन्न गर्नको लागि मलाई जुन एउटा निर्वाचन विभागबाट जुन जिम्मेवारी प्राप्त भएको छ, म त्यसलाई पूर्ण रूपबाट कार्यान्वयन गर्ने र सफल गराउने र निर्वाचनलाई चाहिँ के त भन्दा स्वच्छ बनाउने तरिकाबाट म लागिराखेको छु। अब विशेष गरेर मैले यहाँ तपाईँहरूलाई भनिरहँदाखेरि मलाई जुन हाम्रो पार्टीको सिङ्गो पार्टीको स्पिडलाई हेरिकन त्यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरामा हामी लागिराखेका छौँ। त्यसको लागि चाहिँ म एउटा निर्वाचन प्रमुख र प्रगतिशीलता पेसागत कानुन व्यवसाय सङ्गठनको उपमहासचिव, बागमती प्रदेशको प्रमुखको हैसियतले पनि मैले मेरो सबै टिमलाई परिचालन गरेर यो निर्वाचनलाई अगाडि बढाउने सोचिरहेको छु।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
नेकपा एमाले चितवनको 11औं जिल्ला अधिवेशन शनिबारदेखि सुरु हुँदैछ। अधिवेशनको मिति नजिकिँदै गर्दा एमाले नेता कार्यकर्तामा अधिवेशनको सरगर्मी बढेको छ। जिल्लाका पार्टी नेता कार्यकर्ताले नेतृत्वका लागि दौडधुप बढाएका छन् भने कार्यकर्तामाझ आफ्नो आकांक्षा व्यक्त गर्न थालेका छन्। नारायणी अनलाइनलाई प्राप्त जानकारी अनुसार चितवनको नेतृत्वका लागि 4 जनाले आफ्नो आकांक्षा व्यक्त गरेका छन्। जिल्ला अध्यक्षका लागि हालका अध्यक्ष रामप्रसाद न्यौपाने पुनः पार्टी अध्यक्षमा दोहोरिने सोचमा छन्। जिल्ला उपाध्यक्ष कमलराज पाठक, नेताहरू कृष्ण भुर्तेल र तेजेन्द्र खड्काले पनि अध्यक्षका लागि आकांक्षा व्यक्त गरेको बताइएको छ। यस्तै उपाध्यक्ष, सचिव र उपसचिवमा पनि एक दर्जन बढी आकांक्षी रहेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा पार्टीका जिल्ला अध्यक्ष रामप्रसाद न्यौपानेले नयाँ नेतृत्व सहमतिका आधारमा चयन हुने र सहमति हुन नसके निर्वाचनबाट नयाँ नेतृत्व छानिने बताए।
हाम्रो व्यक्तिगत विषयभन्दा पनि यो पार्टीको आवश्यकता, यो आन्दोलनको हिसाबले हामी छलफलमै छौँ। हामी नेतृत्व चयनलाई अत्यन्त सर्वस्वीकार्य, अत्यन्त सहमति, अत्यन्त सौहार्दताका साथ अगाडि बढ्छौँ। पार्टीको आवश्यकताले दोहोऱ्याउनु पर्ने अथवा चाहिँ मतलब हामीले यो अधिवेशनको अवधि पुरा नभएको सन्दर्भमा ती विषयहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत विषयभन्दा पनि यो पार्टीको आवश्यकतामा आधारित विषय भएको हुँदाखेरि हामी त्यसलाई छलफलबाटै अगाडि बढाउँछौँ।
तपाईँ आफू उम्मेदवार हो कि होइन भनेर।
यो अहिले उम्मेदवार घोषणा चाहिँ मनोनयन पश्चात मात्रै थाहा हुने विषय भएको हुँदाखेरि अहिले नै यहाँ घोषणा गर्ने विषयभन्दा पनि यो चाहिँ मैले अघि नै भने पार्टीको आवश्यकता, हाम्रो जिल्लाको अब हामी सबै हाम्रो इन्चार्ज कमान्डको नेतृत्वमा हामीले सहमति सहकार्य गर्ने, यसलाई नेतृत्व चयनको विषयलाई एकदम भेगको हिसाबले हामीले लिएका छैनौँ। यो एउटा नियमित प्रक्रिया हो। यो पार्टीमा पद भनेको स्थायी होइन, यो आवधिक जिम्मेवारीको विषय हो। त्यस कारणले यसलाई हामीले त्यति ठुलो भेगमा नलिएको हुँदाखेरि यसलाई यो उम्मेदवारी औ मैले घोषणा गर्छु भन्ने भन्दा पनि हामीले आवश्यकतामा छलफल गर्छौँ। छलफलका आधारमा सहमति सम्भव हुन्छ, सहमतिमा अगाडि बढ्छौँ। सहमति हुँदैन, हाम्रो विधि प्रक्रिया छ, त्यो विधि प्रक्रिया मार्फत अत्यन्त सौहार्दपूर्ण ढङ्गले अगाडि बढ्छौँ। यस कारणले यो व्यक्तिगत विषयतर्फ यता हामी नजाउँ।
एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने अधिवेशन जेठ 14 गतेसम्म चल्नेछ। अधिवेशनमा जिल्लाका 7 पालिका, विभिन्न जनवर्गीय संगठन, सम्पर्क मञ्च लगायत गरी 732 जना र 29 मनोनित गरी 671 जना प्रतिनिधि सहभागी हुनेछन्। अधिवेशनले अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1 र 2 जना उपसचिव सहित 120 सदस्यीय जिल्ला कमिटी चयन गर्नेछ। जिल्ला कमिटीमा कम्तीमा 33% महिला र 15% युवा अनिवार्य गरिएको छ। अधिवेशनको तयारीबारे एमाले चितवनका प्रचार विभाग प्रमुख प्रकाश ढुङ्गाना।
हामी।